सम्बोधनलाई यथोचित राख्दै मैले मेरो सुझाव केही यहाँनिर राख्न चाहन्छु। अलिकति एक दाइले पनि मलाई सजिलो बनाइदिनु भयो। यो सञ्चारको क्षेत्रलाई अलिकति फेसबुकमा मात्रै राखेर सबैले देख्न गाह्रो भयो भन्ने कुरालाई सहमति जनाउँदै।
जस्तो यहाँ वडा कार्यालयमा सूचना टाँसिन्छ, गाउँपालिकाको त फेसबुक आइडी उसमा हालिन्छ, के सबै मान्छे गाउँपालिकामा एड भएका हुन्छन् र सामान्य मोबाइलमा? हुन्नन् नि। जोसँग कनेक्टेड भएको छ उसले मात्रै नै त्यो देख्छ होला नि, अरूले त देख्न पाउँदैनन्। अनि जनताले हामीले थाहा पाएन सूचना टाँसिएको त भन्ने नै भयो।
स्थानीय तहमा खुलेका रेडियो टेलिभिजनहरू छन्, यहाँसँग समन्वय गरेर र अझै सहज हुने गरी यस क्षेत्रमा यस भेगमा सुन्न सक्ने सञ्चारका माध्यमहरूलाई प्रयोग गर्न सकियो भने अझ सहज हुन्थ्यो, किनकि आजको उपस्थितिले पनि अलिकति सञ्चारमा सुसूचित हुनु भएन कि भन्ने छ। यसमा चाहिँ सहकार्यका लागि रेडियो टेलिभिजनहरू सधैँ तत्पर छन्, तपाईँहरूसँग सहकार्य गर्न सधैँ तयार छन्। सहकार्य गरौँ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। सहकार्य नभएको होइन, अझै थप सहकार्य गरौँ, सहकार्यलाई बढाउँ भन्ने कुरा राख्न चाहन्छु। र अझै यो अर्को कुरा, यो अनुगमनको कुरा, केही समय अगाडि जिल्लाबाट उद्योग वाणिज्य सङ्घ लगायत यो घरेलु साना तथा घरेलु उद्योगको कार्यालय यहाँ अनुगमनमा आउने क्रममा दुर्गा फाँटमा मैले देखेको प्राय पसलहरू बन्द भए। सायद हाम्रो स्थानीय अनुगमनको बाटो कमजोर भयो कि, स्थानीय अनुगमन भइरहेको भए र त्यहाँ के के कमजोरीहरू छन् तिनलाई सुधार्न सकेको भएदेखि ती पसलहरू बन्द हुनुपर्ने थिएन र पालिकाको नराम्रो सन्देश बाहिर जाने थिएन कि भन्ने हो। यसमा चाहिँ अनुगमनको बाटोलाई अलिकति तीव्रता दिनुपर्ला कि भन्ने मेरो सुझाव राख्दै अहिलेलाई यति भने। धन्यवाद।